नमस्कार आदरणीय दर्शक, देश यतिखेर बजेट निर्माणको अभियानमा जुटेको छ र जेठ 15 गते देशले नयाँ बजेट पाउनुपर्छ भन्ने जनमत छ र संविधानमा पनि उल्लेख भएको छ मुलुकको बजेट प्रत्येक वर्ष जेठ 15 गते। तर यस पटकको बजेटमा के के हुनुपर्ला अथवा बजेट साँच्चीकै विकासमुखी हुनको लागि के के गर्नुपर्ला अथवा सम्पन्न नेपाल बनाउनको लागि बजेटमा के के समावेश गर्नुपर्ला, आज हामी विशेष रूपमा यसमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। आर्थिक बहसमा आगामी बजेटको स्वरूप, आकार र यसको विशेषताहरूको बारेमा अब हामी लगातार बहस गर्दैछौँ, किनभने देश निर्माणमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ। देश सञ्चालनमा बजेट अनिवार्य आवश्यकता हो, तर बजेट आउँछ कार्यान्वयन हुँदैन। विगतमा पनि हाम्रो देशमा धेरै पटक बजेट आयो तर कार्यान्वयन हुन सकेन। यस पटक पनि बजेट आउँछ, तर कस्तो बजेट आउनु पर्ला त? देशमा यतिखेर पुनर्निर्माणको अभियान अगाडि बढेको छ। जनताले साँच्चीकै भन्ने हो भने अझै पनि बस्न पाएका छैनन्। समस्या नै समस्या छ भूकम्प पीडित जनताहरूको। महा पुनर्निर्माण अभियान प्रधानमन्त्रीले सुरु गर्नुभएको छ, तर यसले कोही पनि सन्तुष्ट छैन। आज हामी यसबारेमा पनि चर्चा गर्नेछौँ र हाम्रो बीचमा यतिखेर अर्थविद डाक्टर विश्वम्भर पौखरेल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब बजेट आउँदैछ जेठ 15 गते, यो बजेट कस्तो हुनुपर्छ देश निर्माणको लागि?
पक्का पक्का। एउटा कुरो के बुझ्नु पर्यो भने हाम्रो लङ टर्म योजनाहरू 20 वर्ष 30 वर्षको भिजन भनेर पनि आउँछ। त्यसपछि हाम्रो धेरै वर्षमा आवधिक योजना भनेर पञ्चवर्षीय योजनाहरू आयो होइन। चिनमा अब 13औं योजना सुरु भयो, भारतमा 13औं योजना सुरु भएको छ, यहाँ पनि हुन्थ्यो। तर हाम्रो के भयो त भन्दाखेरि 5 वर्षको योजनामा पोलिटिकल अनसर्टेनिटीले गर्दाखेरि त्यसलाई अलिक छोट्याउनु पर्यो भनेर अन्तरिम योजना भनेर 3 वर्षीय आउन लाग्यो। अब यो 3 वर्ष जसरी घट्दै घट्दै गयो र यो आर्थिक वर्षको एक वर्षको आम्दानी र खर्चको विवरण भनेर हामी जुन टार्ने गर्थ्यौँ यो आर्थिक वर्षको एक वर्षको बजेटलाई, अब यो बजेट नै ज्यादै महत्त्वपूर्ण डकुमेन्ट भएको हुनाले यो बजेटले अब तात्कालिक के गर्ने र सर्ट टर्ममा के गर्न सकिन्छ भन्ने कुरा यो बजेटबाट पनि सुरु गर्नु।
उसमा बजेट आउँदाखेरि बनाउँदाखेरि धेरै कुरामा ध्यान दिनुपर्छ डाक्टर विश्वम्भर पौखरेल, होइन?
धेरै कुरा
देशको आजको कुरा गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको पुनर्निर्माण, देशलाई अगाडि बढाउनु छ, विकासशील राष्ट्र नेपाल बन्नै पर्छ।
एक्ज्याक्टली हो।
अहिलेको नेतृत्वले त्यो गर्न सक्छ? बजेटले त्यो कुरालाई ध्यान दिन सक्छ?
होइन, बजेटले ध्यान दिन नसक्ने कुरा त होइन। एक वर्ष भयो तपाईँको भुइँचालो गएको, अप्रिल 25मा गएको हो, आजको अप्रिलको 15 तारिक भइसक्यो, एक वर्ष हुन लाग्यो भनौँ न। भन्दाखेरि एक वर्षको पिरियडमा के भयो त भन्दाखेरि हाम्रो आर्थिक वर्षमा छुट्याइएको बजेटको साँच्चै भन्नुहुन्छ भने बजेटको हेड अन्तर्गत हेर्ने हो भने 4 समथिङ पुँजीगत खर्च भएको छ। डोनरहरूले त्यत्रो जुन रकम दिए, अहिले डोनरसँगै छ, त्यो उनीहरूको अन्तर्गत छ, त्यो ग्रान्ट र लोनमा गएको रकम त्यो पनि 4%को हाराहारीमा मात्रै खर्च भएको छ। जुन मुलुकमा इन्फ्रास्ट्रक्चरमा, कन्स्ट्रक्सनमा, निर्माणमा सरकारले भएको पैसालाई खर्च गर्न सक्दैन, त्यो खर्च गर्न नसकेपछि मान्छेको आम्दानी बढ्दैन।
होइन, किन खर्च हुँदैन बजेट?
हो, विभिन्न कारण छन्।
बजेट त बनाइन्छ, तर विकास खर्च आजको देशमा, हाम्रो देशमा कार्यान्वयन हुँदैन नि।
एउटा कानुनी
डाक्टर विश्वम्भर पौखरेल, यसको कारण के हो?
एउटा समस्या अर्कालाई पन्छाउने, एउटा भइराखेको पेन्डिङ भएको ऐन कानुनहरूलाई संशोधन नगर्ने, र अर्को चाहिँ नि too many cooks spoil the broth भन्छ क्या अङ्ग्रेजीमा। धेरै संस्थाहरू र धेरै मन्त्रालयहरूमा यो अधिकार चाहिँ नि यसरी बाँडिएको छ। पार्लियामेन्टका डिफ्रेन्ट कमिटीहरू यति ओभरल्याप भइराखेको छ हाम्रो मुलुकमा अहिले। यतिवटा धेरै संस्थाहरूले जन्म लियो, सरकारी, गैर सरकारी, डोनरहरू, नन स्टेट एक्टर्स भन्छौँ नि हामी।
किनभने बजेटमा निर्धारण गरेको कुरा कार्यान्वयन गर्नको लागि के गाह्रो हुन्छ?
हो, किन गाह्रो भइरहेछ भन्दाखेरि अब ऐनलाई हाम्रो नेपाल सरकारले तुरुन्त केपी शर्मा ओलीजीको नेतृत्वमा भएको पेन्डिङ हाम्रो भएको पैसा पुँजीगत खर्च किन हुन सक्दैन भनेर धेरैले आरोप के पनि लाउँछन् भन्दा त्यो प्रोक्योरमेन्ट एक्ट चाहिँ नि हाम्रो बन्न सकेन। त्यसैले राम्रो प्रोफाइल भएकाहरूले हेर्नुहोस् न, अब तपाईँ विश्वज्योति सिनेमा हलतिर जानुहोस् अथवा कान्तिपथतिर तपाईँ जानुहोस्, रत्न पार्कबाट एउटा फुटपाथ बनाउनको लागि 10 जना 12 जना ठेकेदारहरूले काम गरिरहेका छन्। एउटा ब्लक दुईटा ब्लक बने बने हुन्छ, अर्को ब्लक चाहिँ बन्दाखेरि त्यो बनेको ब्लक भत्किसकेका हुन्छ।
किनभने बजेट आउँछ जेठमा अनि काम सुरु हुन्छ कार्तिकमा।
हो, अब त त्यो हिसाबले त बजेट त हाम्रो अब अग्रिम समयमा आउने भयो, यो एउटा खुसीको कुरा हो। तर समस्या के पर्यो भने
किनभने विगतको कुरा गर्ने डाक्टर विश्वम्बर प्याकुरेल, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, धेरै बजेटको तपाईँले समीक्षा गर्नुभएको छ।
हो हो
हाम्रो देशको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, पहिला बजेट आउँथ्यो असार मसान्तमा, यस पटकबाट जेठ 15मा हाम्रो देशले बजेट पाउँदैछ।
हो हो।
अनि बजेट कार्यान्वयन गर्नको लागि तत्कालै छ नि पोलिसी लेभलमा निर्देशन जानुपर्ने होइन।
अब यो होइन, सरकारले के गर्नुपर्छ भने नेतृत्व हो,
प्रधानमन्त्री मन्त्रीले छ नि सचिवहरूले बोलाएर आजको दिनमा मेकानिजम छ नि, जुन किसिमको संयन्त्र छ त्यसलाई क्रियाशील बनाउनु पर्ने होइन।
प्रधानमन्त्रीले के गर्नुपर्छ भन्दाखेरि नेसनल प्रायोरिटीका अनगोइङ परियोजनाहरू अहिले तात्कालै गर्नुपर्ने। मान्छेको त फुड क्लोदिङ सेल्टरको कुरा आयो, जुन मुलुकमा 5%ले अब त्यो हाम्रो 3 इयर इन्टरिम प्लानमा गरिबी घटाउने भनेकोमा अर्थतन्त्र नकारात्मक हिसाबबाट जाने भइसक्यो, एग्रिकल्चरको ग्रोथ सक्यो। यस्तो बेलामा त अब गरिब पनि 7 लाख बढ्ने भइसक्यो भन्दाखेरि यस्तो बेलामा त फुड क्लोदिङ र सेल्टर त गभर्मेन्टले तुरन्त दिनु पर्यो, निर्माणका काम कुदन गर्नु पर्यो। त्यस कारण के गर्नु पर्यो त भन्दाखेरि प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर कुन कुन मन्त्रालय अन्तर्गत कृषि मन्त्रालयमा कुन कुन क्षेत्रमा अब
होइन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर मात्रै समस्याको समाधान हुँदैन, सचिवहरूलाई पनि राख्नु पर्यो,
होइन त्यो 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 मैले भन्दैछु कुन कुन कुराहरू बजेटमा कुन अब मुलुकभरिको
परियोजना प्रमुखहरूलाई पनि राख्नु पर्यो, जसले कार्यान्वयन गर्न सक्छ। अधिकार प्राप्त भएको व्यक्तिहरू सबैलाई राख्नु पर्दैन,
मान्छेलाई जम्मा गरेर टुडीखेलमा पोलिटिकल पार्टीले भाषण गरे जस्तो गर्नु भएन। यो कुरा के त भन्दाखेरि सम्बन्धित मन्त्रालयको मन्त्रीलाई बोलाएर कुन कुन मन्त्रालयलाई कति रकम हामीले विनियोजन गरेका छौँ र त्यो रकम कहाँ कहाँ खर्च हुनुपर्छ भन्ने कुरालाई प्रधानमन्त्रीले 2 हप्तामा त्यो मन्त्रीलाई बोलाएर त्यो मन्त्रालय अन्तर्गत कुनै हो त्यो हुन सकेन भने, हुन सक्यो भने इन्सेन्टिभ दिनु पर्यो, हुन सकेन भने प्रधानमन्त्रीले स्याक गरिदिनु पर्यो।
त्यसको अनुगमन गर्नु पर्यो, लेखाजोखा गर्नु पर्यो, समीक्षा गर्नु पर्यो प्रधानमन्त्रीले।
त्यो कन्फिडेन्स, त्यो गट्स हुनु पर्यो।
हाम्रो देशमा छ नि त्यो हिम्मत भएको, साहस भएको र एउटा निर्भीकताका साथ छ नि दूरदर्शी नेता छ र अगाडि बढ्न सक्ने, जनताको समस्यामा छ नि
हो, अब स्याक पनि छैन, सबैलाई मोह छ, सबैलाई मोह छ। एकपटक पद लिइसकेपछि मन्त्रीहरूले पनि के गर्छन् भने पद लिइसकेपछि प्रधानमन्त्री नाखुस भयो भने हामी जान्छौँ भनेर प्रधानमन्त्रीले जे गरे पनि अप्रिसिएट गरेर हिँडेका छन्।
कडा रूपमा प्रस्तुत हुने।
प्रधानमन्त्रीले के गर्छन् भन्दाखेरि एकचोटि म प्रधानमन्त्री भइसकेपछि यो मोह जुन बढ्छ त्यो मोहलाई त्याग्न सक्दैनन्। त्यसकारण यो सबै समस्या भइराखेको हो। वर्ल्ड ब्याङ्कले हामीलाई काम दिँदाखेरि हामीलाई 1 नम्बरमा त त्यो गर, 2 नम्बरमा त्यो गर, यति दिनभित्र गरिसकिनस् भने तेरो अनुबन्धलाई हामी क्यान्सल गर्छौँ भन्छ।
किनभने तपाईँलाई थाहा छ, आज अब हामी 2073 सालको बजेटको बारेमा हामी समीक्षामा छौँ। कस्तो बजेट आउनु पर्ला तपाईँ भन्नुहोस् त।
हो, भुइँचालो गइसकेपछि र नाकाबन्दी भइसकेपछि मुलुकको गरिबको सङ्ख्या वृद्धि भएर अहिले इमिडिएट आवश्यकताका वस्तुहरू के के छन् भन्ने कुराको निर्क्योल भइसक्यो। युनिसेफले कति चिल्ड्रेनहरू नेपालमा अहिले तुरुन्तै तिनीहरूलाई सहयोग चाहिएको छ भनिसक्यो। 7,000 घर घडेरी खत्तम भएका छन्। होटलहरूको बिजनेस चौपट छ, टुरिज्मको 80% क्यापासिटी युटिलाइजेसन हुनेमा 20-30% भइराखेको छ। त्यस कारणले हामीसँग अब त डिटेल्स छन् त। यो 2 महिनाभित्रमा नेपाल सरकारले दाताको कन्फरेन्स गर्दाखेरि 7,000 चान्चुन मिलियन डलरको हामीलाई आवश्यकता छ भन्दाखेरि उनीहरूले 4,000 हो गर्न सकिएन।
पैसा त आयो तर कार्यान्वयन भएन नि।
त्यस कारण मैले भन्न खोजेको के भन्दाखेरि
जापानले त लेखाजोखा गर्न थालिसक्यो, त्यो पैसा कहाँ गयो भनेर, खोइ त पारदर्शिता भनेर प्रश्न चिन्ह उठाइसक्यो।
हो, अब त्यसकारण हाम्रो हार्ड हिट भएका जिल्लाहरूमा कृषिका लागि कति चाहिने हो, गाईबस्तु कतिको नाश भएका छन्, सबै डिटेल्स हामीसँग इन्फर्मेसन छन् भने अब कुल गार्हस्थ्य उत्पादनमा मूलभूत अवस्थाले कन्ट्रिब्युट गर्ने, योगदान दिने क्षेत्र त कृषि नै हो। भन्दाखेरि कृषि भन्दाखेरि तपाईँले विभिन्न कुरा हेर्नु पर्यो। एउटा चाहिने विभिन्न प्राथमिकता प्राप्त क्षेत्रहरूमा समयबद्ध किसिमबाट अनुगमन गर्ने गरेर गिभन समयमा भएन भने दण्ड र गर्नेलाई पुरस्कारको एउटा सिस्टम हामीले सुरु गर्नै पर्यो तुरुन्तै, यो अहिलेको बजेटमा। दोस्रो कुरो भनेको के त भन्दाखेरि अब अहिले हाम्रो आर्थिक अवस्थालाई पनि हामीले यस्तो हेर्नु पर्यो कि परिसूचकहरू तीन किसिमबाट यो मुलुकलाई अहिले हेर्न सकिन्छ। अनि एक वर्षको भित्रमा हाम्रो अवस्था के थियो, अहिले के भयो भन्ने कुरो हेर्नु पर्यो। दोस्रो, यो गभर्मेन्टले 6 महिना भयो रुल गरेको, 6 महिना अगाडि रुल गर्न आउँदाखेरि के अवस्था थियो, अहिले के अवस्थामा छ, उनीहरूको पर्फर्मेन्स, उनीहरूले काम गरे नगरे त त्यसबाट थाहा हुन्छ नि। दोस्रो के हेर्नु पर्यो भन्दाखेरि अब भनौँ कि नेपाल राष्ट्र ब्याङ्कले 3 दिनसम्मको नेपाल बन्द भयो भने 10% चाहिँ नि मूल्य वृद्धि हुन्छ भन्छ। उद्योग वाणिज्य महासङ्घले 2 दिनसम्म एक दिनमा 2 अरब रुपियाँको नेपाल बन्द भयो भने नाश हुन्छ भनेर भन्छ। भने अब यो मुलुक जुन किसिमबाट नजरबन्द भयो यत्रो समयसम्म र काम हुन सकिरहेको छैन, पैसा भएर पनि काम हुन सकेको छैन भन्दाखेरि अब यो मुलुकले यो चोट कहिलेसम्म कसरी थप्ने हो, सहने हो त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण हामीले डाक्टरले मलाई औषधि दिँदाखेरि मेरो प्याथोलोजिकल टेस्ट गर्छ नि त, त्यस्तै गरेर हामीले पनि इकोनोमीको परिसूचकहरू के छन् र के गर्नुपर्छ इमिडिएटली भन्ने कुराहरू।
होइन, परिसूचक के छ भनेर सबैलाई थाहा छैन। आजको दिनमा हामी कहाँ छौँ?
निर्यात परिसरको त तपाईँको के अरे निर्यात घटेको छ होइन, आयात बढेको छ, ट्रेडको डेफिसिट गत वर्ष हेर्नुहुन्छ भने हाम्रो कुल बजेटको 60-70% ट्रेडको डेफिसिट बढेको छ। अब हाम्रो पुँजीगत खर्च हुन नसकेको हुनाले हाम्रो 106 अर्ब रुपियाँ त हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि सरप्लसमा गएको छ। सरप्लस गएको हामीले प्रगति गरेर होइन, हामीले आयात प्रतिस्थापन उद्योगलाई अहिले हामीले अलिकति इन्सेन्टिभ दिएर अलिकति पुँजीको प्रभाव गऱ्यौँ भने कतिवटा उद्योग नेपालमा उठ्न सक्छन् र त्यसले हाम्रो आयातलाई रोक्छ भन्ने कुरा पनि हामीले हेर्न सक्नु पर्यो। अब हामीले चिनी त आयात गर्छौँ गर्छौँ, मिठाई पनि आयात गरिरहेछौँ। हाम्रो त्यत्रा उद्योगहरू छन्, उद्योगबाट फोहोरहरू निस्किन्छ, त्यो फोहोरबाट निस्किएको एनिमलले खाने खाना पनि तपाईँ कहाँबाट मगाउनुहुन्छ? भारतबाट मगाउनुहुन्छ।
तपाईँ आज क्लियरली नेपाली जनतालाई बताइदिनुहोस्, Japan, America, European Union, Bharat, चीन, सिङ्गापुर, मलेसिया र दक्षिण कोरियाको कुरा गरौँ। आज त्यहाँ खालि उन्नति र प्रगतिको बाहेक अरू केही पनि बहस हुँदैन। आर्थिक एजेन्डामा मात्रै बहस हुन्छ, प्रत्येक दिन सूचाङ्कको मात्रै बहस हुन्छ। हाम्रो देशमा आजको दिनमा छ नि गरिबीको रेखामुनि रहेका जनताहरूलाई हामीले उकास्न सक्छौँ, बेरोजगारीहरूलाई रोजगार दिन सक्छौँ?
हो, त्यो रोजगार दिनलाई पुँजी खर्च गर्न सक्नु पर्यो। पुँजी खर्च गर्न अहिलेको ऐन कानुनले दिँदैन। ऐन कानुनलाई हामीले पार्लियामेन्टबाट थ्रु गर्न सक्दैनौँ भने फास्ट ट्र्याकबाट गर्न सक्ने व्यवधानहरू, अवसरहरू सरकारले क्याबिनेट डिसिसन मन्त्रीले गरेको खराब कुरालाई रोक्नु पर्यो भने क्याबिनेट डिसिसन गराएर त्यसलाई खर्च चाहिँ गर्न सक्ने, राष्ट्रलाई अब उकास्नु पर्यो भन्ने कुरामा फास्ट ट्र्याकबाट किन नगर्ने? सार्क हामी गर्दाखेरि यत्र यत्र बुलेट प्रुफ गाडीहरू हामीले आयात गर्दाखेरि सिंहदरबारको बाटो त बन्यो तर तुरुन्तै बिग्रियो, आफ्नो ठाउँमा छ, तर त्यत्रो अरबौँ रुपियाँ खर्च गर्दाखेरि चाहिँ हामीले फास्ट ट्र्याकबाट गर्न सक्ने। अब 2200 क्यालोरी खाना खाना दिएर यिनीहरूलाई मर्न दिनु भएन भन्ने, अब मान्छेलाई सिँचाइको सामानहरू, सिड्सहरू, फर्टिलाइजरहरू नदिकन यो कृषि क्षेत्रले योगदान दिन सक्दैन नेपालको अर्थतन्त्रमा भन्ने कुरामा हामीले खर्च गर्न नसक्ने भएपछि त यो दुर्भाग्य हो हाम्रो।
किनभने तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ है नेपालको वास्तविकता। आज कृषि प्रधान देश नेपाल होइन, तर भारतबाट हामी चामल आयात गर्छौँ।
हो, 1.25 अर्बको त हरेक महिना गरिरहेछौँ।
अनि हामी कहाँ छौँ?
त्यो त कहाँ छौँ भन्ने कुरो त्यही देखियो। अब जस्तो भनौँ कि भुइँचालो गयो, हामीले के गर्यौँ भन्दा 6वटा जिल्लाहरूमा हामीले एक थरी कस्ता भयो भने तुरुन्त त्यसलाई केही गर्यो भने त्यो उकास्न सकिने, एक थरी मध्यस्थमा, एक थरी कामै नलाग्ने भयो भन्दाखेरि 3वटा जिल्ला कामै नलाग्ने गरेर जमिन पनि फाटेर छ भने त्यसलाई बिस्तारै बनाउँदै गर्ने, अरू तुरुन्त हुन सक्नेलाई त हामीले उकास्नु पर्थ्यो नि त।
किनभने ऊर्जा शक्तिको कुरा गर्ने हो भने हामी भारतबाट विद्युत खरिद गरिरहेछौँ।
हाम्रो कुल खपतमा झन्डै झन्डै 35% त भारतबाट आयात गरिरहेछौँ अझसम्म पनि।
ए हाम्रो देशको नेतालाई पनि तपाईँले सबैको छ नि नारी छाम्नु भएको छ, सबैको। कृषि, हाइड्रो पावर र आजको दिनमा पर्यटन हाम्रो मूल एजेन्डा हो देश विकासको लागि, होइन?
हो,
ऊर्जाको विकास हामीले गर्न सकेनौँ जतिसुकै ठुलो कुरा गर्दा पनि।
सकेनौँ। हो,
किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ एक वर्षमा लोड सेडिङको अन्त्य गर्छु भनेर भन्नुभएको छ। त्यो सम्भव छ?
एक वर्षमा सम्भव छ भन्ने कुरो त म मान्दै मान्दिनँ होइन। दोस्रो कुरो के छ त
इच्छा शक्ति भयो भने गर्न सकिँदैन।
हामीले हरेक कुरामा सन्तुष्टि बढी देखायौँ, काम गरेनौँ। जस्तो यो पावर ट्रेड एग्रिमेन्ट भयो, त्यो उपलब्धिमूलक कुरा हो। तर हामीले के विचार गर्नुपर्छ भन्दाखेरि भारतीय लगानीकर्ताले मात्रै नेपालमा आएर लगानी गर्छन् भन्ठान्नु भएन। त्यो भारतीय लगानीकर्तासँग मिलेर अरू थर्ड कन्ट्रीका लगानीकर्ता पनि नेपालमा आउन सक्छन्।
त्यसको लागि गुरु योजना बनाउनु पर्यो नि त, पोलिसी बनाउनु पर्यो नि त डाक्टर प्याकुरेल।
अब हुनु हो, एउटा त्यो पोलिसी बनाउनु पर्यो। अब इन्डियामा हामीसँग किनेको पावरले लाई इन्डियाले आयात गर्छ, मार्केट ग्यारेन्टी गर्छ भनेर त्यहाँ ग्रिड बनाउने हो भने भोलिका दिनमा त्यो ग्रिडको उत्पादन भएको नेपालबाट गएको निर्यातित पावर बङ्गलादेशसम्म पुर्याउनको लागि हामीले पहल गरेर तिनवटा कन्ट्रीको बिचमा नेगोसिएसन गर्नु पर्यो। भोलि थर्ड कन्ट्री इन्भल्भ हुने बित्तिकै भोलि भारत र नेपालको बिचमा असमझदारी भयो भने जुन बेला मन लाग्यो त्यो बेला बन्द गर्दाखेरि त त्यसको इम्प्याक्ट त अरू मुलुकमा पनि पर्ने हो नि त। भन्दाखेरि हामीले भारतमा यत्र ठुल्ठुला बजेट आए, लङ टर्मसम्म विकासलाई प्रभाव पार्ने परियोजनाहरूमा उनीहरूको आफ्नो किसिमको एउटा नीति बनेको छ। हामीले अहिलेसम्म भारतले लिएर आएको नयाँ नीतिको इम्प्याक्ट नेपालबाट भारतमा पठाइने पावरकोमा के के इम्प्याक्ट पर्न सक्छ त भन्ने कुरा हामीले खोजी नीति अहिलेसम्म गरे देखिँदैन। भन्दाखेरि एउटा कुरामा जस्तो चिनबाट हाम्रो एग्रिमेन्ट भयो भनेर भन्छौँ, अब अहिले चाहिँ ठुलो चर्चित विषय वान रोड वान बेल्ट भनेर हामी भन्छौँ होइन। वान रोड वान बेल्ट त
होइन, यतिखेर त सबैले के भनिरहेछन् भने तपाईँलाई थाहा छ, प्रधानमन्त्री ओली भारत जानुभयो होइन, चीन जानुभयो, उहाँले भारतबाट फर्केपछि चीनबाट फर्केपछि स्पष्ट रूपमा भन्नुभएको छ अब रेल मार्गको कुरा गर्नुभएको छ उहाँले होइन, चीनको रेल लुम्बिनीसम्म, भारतको रेल काठमाडौँसम्म, त्यो सम्भव छ
होइन, सम्भव त के कुरा छैन र। अब माउन्ट एभरेस्टको तलबाट हामी रेलको लाइन लिएर आएर काठमाडौँ नेपालसम्म हामी जोडिदिन्छौँ भनेर चिनले भनेको छ, तर कति वर्षमा जोड्ने हो, त्यो रकम कसले कसरी उपलब्ध गराउने हो, कसले हो त्यो गर्न सके एउटा कुरा त्यो।
भने जस्तो गरी गर्न सकिन्छ? सजिलो छ।
अर्को कुरोलाई गरेछ भने पनि भारतसँग जोडिएको नाकाहरूमा के कारणले एग्रिमेन्ट भइसकेका कुराहरू पनि अहिलेसम्म जान सकेका छैन नेपालको सामानहरू। अहिले हेर्नुहोस् भने एक वर्षको अवस्था हेर्नुहुन्छ भने भारतमा हाम्रो ट्रेडको घाटा तपाईँको 7 देखि 9% छ, चिनसँग 56% छ अहिले अलरेडी। एउटा त के छ भन्दाखेरि तपाईँको यातायातको ट्रान्सपोर्टेसन कस्ट यति बढ्छ, चिनसँग हामीले सम्बन्ध स्थापना नगर्ने भन्ने मेरो मनसाय नै होइन, चिनसँग गर्नै पर्छ।
तर नेपालको आर्थिक नीति भारतमुखी छ, चीनमुखी होइन डाक्टर विश्वम्भर प्याकुरेल।
तर चिनसँग होइन, दुवैमुखी हुनु पर्यो भन्छु म, चिनमुखी पनि हुनु पर्यो। यो अन्तर्राष्ट्रिय बजारमा होइन, त्यही त अन्तर्राष्ट्रिय व्यापार भनेको त्यही हो, तुलनात्मक फाइदा कुन वस्तु कुन मुलुकबाट कुन टर्म्स कन्डिसन्समा आयात गर्दाखेरि अथवा निर्यात गर्दाखेरि हामीलाई फाइदा।
किनभने नेपालले त फाइदा लिनु पर्यो नि भारतसँग, चीनसँग, सबैसँग।
कि अमेरिकाले यो हामीले लगाए जस्तो कमिज र प्यान्ट बनाउनु सक्दैन, किन भियतनामबाट, लाओसबाट, नेपालबाट, बङ्गलादेशबाट आयात गर्छ? उसले के विचार गर्यो भने कम्प्युटरको सफ्टवेयरहरू हाईटेक टेक्नोलोजी प्रयोग गरेर बनाइएका आर्म्स एम्युनिसन्सहरू मैले बेच्दाखेरि 200 गुणा बढी मलाई फाइदा हुन्छ भने मैले लेबरलाई यो पैसा किन खर्च गर्ने, चिनबाट आयात गरिदिने, लाओसबाट आयात गरिदिने भनेर अमेरिकाले गरिरहेछ। यो हो पोलिसीको कुरा हो, पोलिसीको कुरा।
त्यो त पोलिसीको कुरा भयो नि त, रणनीतिको कुरा भयो नि त।
त्यस कारण हामीले एउटा के गर्नु पर्यो भने अहिले इमिडिएटली हाम्रो जुन हामीले अलिकति सपोर्ट गरेर उकासिन सकिने साना तथा मौजला उद्योगहरू छन्, जुन उद्योग धन्दाहरू अहिले बन्दै भइराखेका छन्, कृषि क्षेत्रमा जुन सिँचाइको सुविधा नभएर, फर्टिलाइजरको सुविधा नभएर, इम्प्रुभ सिड्सको अवस्था कमजोर भएको हुनाले अब त्यसको उत्पादकत्वको अभिवृद्धि पनि घट्ने भएको छ, 1.6% मात्र हुने भएको छ। अब भन्नुहोस् न, 4%देखि 6%सम्म एग्रिकल्चर सेक्टरमा वृद्धि नभइकन हामीले कल्पना गरेको आर्थिक वृद्धि दर होला भने त नसोचे पनि हुन्छ।
त्यसो भए अहिलेको बजेटको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रत्येक वर्ष बजेट आउँछ होइन, बजेट कार्यान्वयनको बारेमा पनि छलफल हुन्छ, त्यसको समीक्षा हुन्छ, सबैले भन्छन् बजेट राम्रो छ, बेठिक छ, ठिक छ भनेर सबैले भन्छन्, आलोचना पनि गर्छन्।
हो हो हो
तर अहिलेको बजेटमा छ नि नेपालको विकासमा विष्णुप्रसाद पौडेल देशको अर्थमन्त्री हुनुहुन्छ, उहाँले के गर्दा ठिक होला त?
उहाँले के गर्नुपर्छ भने तुरुन्तै इम्प्लोइमेन्ट जेनेरेसन के केमा कसरी हुनसक्छ भन्ने कुरो हेर्नु पर्यो। तुरुन्तै पार्लियामेन्टको बैठक अहिले बस्ने बित्तिकै उहाँले यो पुँजीगत खर्च गर्नलाई रोकिएका जति पनि ऐन कानुनहरू छन्, 39वटा ऐन कानुनहरू त तपाईँको पेन्डिङ घडीको पेन्डुलम जस्तो हलले झुन्डेर बसिरहेछ, हामीले गर्न सकेका छैनौँ। कुन कुराले रोकेको थियो? हेर्नुहोस्, एसियाली विकास ब्याङ्कले $1 अर्ब चाहिँ नि अहिले विथहेल्ड गरेको छ। किन गर्यो भन्दाखेरि फिजिबिलिटी स्टडी पनि गर्न नसकेर, अब के अरे पावर सेक्टरको प्लानिङहरूको डकुमेन्टहरू तयार गर्न नसकेर जुन कुरो नाकाबन्दी हुँदाखेरि पनि ल्यापटपमा बसेर कोठाभित्र हुन सक्ने काम पनि भएको देखिँदैन। भन्दाखेरि अब अहिले सरकारले कुनै पनि एनजिओहरूलाई त्यो अधिकार नदिने, उनीहरूले सरकारको अनुमति नलिकन निर्माणमा अहिले हात हाल्न नपाउने भन्ने, कि त आफूले निर्माण गर्न सक्नु पर्यो। भन्दाखेरि यो मुलुकलाई अहिले तुरुन्तै उकास्ने हो भने
किनभने सरकार पनि दुविधामा छ, अन्यलमा छ नि।
हो एक वर्षभित्रको प्लानिङ हो।
किनभने पहिला यही सरकारले भनेको होइन, तर अहिलेको अवस्थामा तपाईँ भनिदिनुहोस् न त, आइएनजिओलाई हामीले छ नि काममा लगाउँदाखेरि कतिको उचित हुन्छ?
होइन, हामीसँग जुन कानुनी प्रावधानहरू छन्, हाम्रो ऐन कानुनलाई इन्फोर्स गर्ने जुन हामीसँगको गभर्नेन्स सिस्टम छ, अहिलेकै नेपालमा भएको प्रशासनिक यन्त्र, अहिलेकै नेपालमा भएको गभर्नेन्स सिस्टमबाट त केही पनि हुनेवाला छैन। हेर्नुहोस्, अब जस्तो भनौँ न, यहाँ एउटा टेररिस्ट आयो भने, एउटा फटा मान्छे आयो भने नेपालको जनजीवन 2 दिनमा ध्वस्त हुन्छ। अमेरिकामा 1000 छिरेछन् भने पनि त्यहाँ यस्तो खालको रेगुलेटरी इन्स्टिट्युसन्सहरू छ, यस्तो खालको गभर्नेन्स सिस्टम र एडमिनिस्ट्रेटिभ मेकानिजम छ, त्यो 1000 घडाघुडुक पारेर समातेर जागिदिन्छ।
त्यसो भए अहिलेको अवस्थामा आइएनजिओलाई हामीले काम गर्नु,
हो, दिन सकिन्छ, तर हामीसँग इन्फोर्समेन्ट गर्न सक्ने क्षमता हुनु पर्यो। कसैले काम ऐन कानुन विरुद्ध गर्यो भने
पुनर्निर्माण अभियानमा आइएनजिओको भूमिका हुनु हुँदैन।
किन हुनु हुँदैन? आइएनजिओले पुनर्निर्माणमा हात, अब आइएनजिओ भन्ने बित्तिकै हामीले कुरामा
आइएनजिओले गलत काम पनि त गर्न सक्छ नि त। तपाईँले राम्रोसँग चिन्नु भएको छ नेपालको आइएनजिओलाई कहाँबाट कसरी सञ्चालित छ,
होइन हो, नेपालको मापदण्ड के हो त, नेपालको चाहना के हो त, नेपालले कुन कुरालाई अलाउ गर्दैन?
किनभने सबै आइएनजिओले राम्रो काम त गरेका छैनन् हाम्रो समाजमा।
होइन, हेर्नु, नेगेटिभ लिस्टमा बाइल्याटरल ट्रेड गरिन्छ, तर नेगेटिभ लिस्टमा पर्यो। जस्तो भनौँ कि नेपालमा कसैले पनि आएर, भारतले पनि आएर डिफेन्स रिलेटेड, सुरक्षा रिलेटेड आर्म्स एम्युनिसन बनाउन पाउँदैन भनेको छ। नेपालमा बनाएको कस्मेटिक्स भारतमा जान पाउँदैन भनिदिएको छ। त्यो नेगेटिभ लिस्टमा राखेको हुन्छ। जुन जुन कुरो पोजिटिभ लिस्टमा हुन्छ, जिरो ट्यारिफमा मार्केटको एक्सेस पाउँछ भन्दा
डाक्टर प्याकुरेल, देश विकासमा पुनर्निर्माणमा आइएनजिओको भूमिका हुन्छ र?
आइएनजिओलाई पनि किन हुँदैन? आइएनजिओको भूमिका किन नहुने, एनजिओको भूमिका किन नहुने? हुन्छ नि, तर हाम्रो गभर्मेन्टको मापदण्ड नै फरक फरक छ। यो यस्तो मुलुकको एउटा पोलिटिकल पार्टीको एउटा अर्थमन्त्री भयो भने त्यो एउटा अर्थमन्त्री चेन्ज भएर अर्को त्यही पार्टीको आयो भने पोलिसी नै चेन्ज हुने मुलुक यो हो। त्यस कारण हामीसँग हामीले के के कुरामा अलाउ गर्ने, के के कुरामा नगर्ने भन्ने कुरामा हामी प्रष्ट भयौँ भने
किनभने अहिले आएर फेरि पनि रकम रकमान्तरको कुरा आएको छ, तपाईँलाई थाहा छ।
के आफूसँग क्षमता हुनु पर्यो नि त गर्न
किनभने बजेट आउँछ तर रकम खर्च हुन सक्दैन, विकास खर्च जहाँको त्यहीँ हुन्छ।
हुँदैन। अब आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नदिने,
अहिले आएर अब काङ्ग्रेसले भनिसक्यो, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा रकमान्तर गर्न पाइँदैन भनेर। तपाईँ के भन्नुहुन्छ?
यो त नियममा बाँधिने कुरा, कसैले आएर यति गर्ने र उति नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, होइन? मैले भन्न खोजेको कुरा के भने
किनभने नेपाली कङ्ग्रेसको अर्थमन्त्री हुँदाखेरि रामशरण महतले त्यही कुरा गर्नुहुने, आज फेरि काङ्ग्रेसले नगर्ने, गर्न नहुने भनेर भन्न मिल्छ?
अब हरेक मन्त्रालयले अर्थ मन्त्रालयसँग कोअर्डिनेट नगरिकन दिएको रकम खर्च गर्न सक्दैन भने त्यो रकमलाई आफ्नो तजबिजे अधिकार प्रयोग गरेर त खर्च गर्न त सक्दै सक्दैन नि, कानुनले नै दिँदैन त्यो कुरा त।
अब देश विकासको हामीले कुरा गरिरहँदाखेरि, देशलाई सम्पन्न बनाउने कुरा गरिरहँदाखेरि आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ देश निर्माणमा। अब आन्तरिक राजस्वलाई हामीले कसरी बलियो बनाउने, कसरी सबल बनाउने र यसको संरचनालाई कसरी हामीले प्रभावकारी रूपमा अगाडि बढाउने?
हामीले हेर्नुहोस्, भुइँचालो गइसकेपछि र नाकाबन्दी भइसकेपछि हामीले सोचेको भन्दा बढी प्रतिशतले रेभिन्यू त जेनेरेट भएको छ, तर के कुरा गलत भइरहेको छ भन्दाखेरि जो मान्छेले भ्याटलाई छले भनेर सयौँको लिस्टहरू चाहिँ नि अब सार्वजनिक गर्नुपर्नेमा त्यो चिजलाई पेन्डिङ गरेर राखिदियो। अब सरकारलाई त्यो कुरा मतलब छैन, कता कताबाट कगजको प्रेसर भइरहेको छ। अब अहिले बेलायतका प्रधानमन्त्री हल्लिया छन्, अमेरिकाका राष्ट्रपति हल्लिया छन्, रुसका राष्ट्रपति हल्लिया छन्, अर्जेन्टिनामा चाहिँ नि अब प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने कुरा आयो, कतिवटा युरोपियन कन्ट्री हल्लिया छ पानामा पेपर भनेर। तपाईँले रिपोर्टर्स क्लबमा पनि गराउनु भयो यो छलफल भन्नु न। भन्दाखेरि हामीहरू कहाँ अकाउन्टेबिलिटी नै भएन। र अर्को कुरा के भएन भने राष्ट्रलाई इमिडिएट प्राथमिकताका कुराहरू, अन्तर पार्टी राजनैतिक समझदारी के का लागि त भन्दाखेरि आर्थिक प्राथमिकताका लागि तुरुन्तै हामीले के गर्ने, कतिजनालाई
आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले मसँग धेरै पटक भन्नुभएको छ, रिपोर्टर्स क्लबमा पनि उहाँले के भन्नुभएको थियो भने अहिलेको अवस्थाको कुरा गर्ने हो भने कर तिर्नेहरू छन् तर कर लुकाउनेहरू पनि त्यत्तिकै छन्।
हो छन् नि, एक्ज्याक्टली
कर लुकाउनेहरूलाई हामीले कसरी कारवाही गर्ने?
हो। त्यही कर लुकाउनेलाई हामीले कारबाही गर्न नसकेको कारणले कर तिर्ने सम्भावना भएकाहरू र अहिले तिरिराखेकाहरूले पनि ब्याकडोर खोजेर हिँड्ने संसारभरिको चलन त्यही छ। त्यही
उसो नेपालका उद्योगपतिहरूले पनि कर तिरेका छैनन्,
यति नम्बर अफ उद्योगपतिहरू र ट्रेडर्सहरूले भ्याट तिरेका छैनन् भनेर त खबरमा त आइसक्यो। सरकारसँग त्यो त पेन्डिङ छ। त्यो पहिलेका अर्थ सचिवले राजीनामासम्म गरे, त्यही काण्डले राजीनामा गरे, मिडियामा सबै कुरो आइसक्यो। त्यो आधारमा न हामीले तिरेका छैनन् भनेर हामीले भनिराखेको हो। त्यसकारण
किनभने आम्दानी हुनेहरूले कर तिर्नुपर्छ, देशलाई ठग्न पाइँदैन, होइन?
तिर्नै पर्छ। कि
कर नतिर्नु भनेको अपराध पनि हो नि,
हो कि त कस्ता कर तिरिँदैन भने जस्तो युनाइटेड नेसन्सले तपाईँलाई केही काम गर्न दियो अथवा वर्ल्ड ब्याङ्कले गर्न दियो भने हरेक मुलुकको सरकार र वर्ल्ड ब्याङ्क र युएन एजेन्सिजहरूको बिचमा एक किसिमको एग्रिमेन्ट भएको हुन्छ। त्यसकारण जस्तो मैले वर्ल्ड ब्याङ्कको मैले काम गरेँ भने मैले नेपाल सरकारलाई कर तिर्नु पर्दैन। त्यो नेपाल सरकारले जुन किसिमको एग्रिमेन्ट वर्ल्ड ब्याङ्कसँग गर्छ त्यसमा आधारित हुने कुरा हो। कर तिर्न नपर्ने भन्ने कुरा त संसारमा कहीँ पनि छैन।
किनभने अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा तपाईँलाई थाहा छ कर नतिरेको पनि उदाहरण छ नि हाम्रो देशमा, होइन?
हो, छन्, कति कति छन्, कति छन्। हो, यसलाई इन्फोर्स गर्न सक्नु पर्यो। राजनीतिक प्रभावमा परेर नगरिदिने, अलिकति पार्टीलाई बढी योगदान दिने र कन्ट्रिब्युट गर्ने उद्योगपति र व्यापारी भयो भने मतलब नराख्ने, अरू जसले जसले तिरेको छ ती पनि त्यही क्याटेगोरीमा ट्रिटेड हुनु त भएन नि त। स्मगलरले नेपाली पासपोर्ट लिएर गए
अहिले आएर एनसेलले पनि कर तिर्नुपर्छ भनेर जुन किसिमको जनमत बन्यो नि,
हो, जुन जनमत बनाएको छ त्यसलाई त फलो गरेर सरकारले अब केही त अगाडि पहल अगाडि बढाएको छ जस्तो मलाई लाग्छ।
आन्तरिक राजस्व विभागले राम्रोसँग जाँचबुझ गरिरहेछ, समीक्षा गरिरहेछ।
हो, गरिरहेको छ, त्यो गर्नुपर्छ।
चुडामणि शर्माजीले मलाई धेरै पटक भन्नुभएको छ।
हो हो हो,
त्यसो भए अहिलेको अवस्थामा छ नि हाम्रो देशमा साँच्चीकै मनदेखि नै कर तिर्नुपर्छ भन्ने मान्छे कम छ,
कर तिर्नुपर्छ भन्ने मान्छे त हुँदैन होला, कर त धेरै नै जान्छ, आफूले तिर्दाखेरि आफ्नो आम्दानी त घट्छ, तर मुखले भन्दाखेरि कर त हामी तिरेका छौँ, तिरिराखेका छौँ भनेर भन्छन्।
तर भित्रभित्रै कर नतिर्नेहरू पनि धेरै छन्, लुकाउनेहरू पनि धेरै छन्।
अब धेरै छन्, त्यो त हामीसँग तथ्याङ्कै छ नि सर, हामीसँग तथ्याङ्क त भइहाल्छ नि, नहुने।
तथ्याङ्क छ है तपाईँहरूसँग, कति मान्छे होला कर नतिर्ने?
अब कति मान्छे भन्ने कुरो त गर्नुपर्छ, प्रतिशतको हिसाबले मैले अघि होइन भन्न सकिँदैन, त्यो नहेरिकन भन्न सकिँदैन।
होइन, अहिले बताइदिनुहोस् तपाईँले।
त्यो कतिवटा केस पेन्डिङ छन् होइन, अदालतमा कतिवटा गएको छ, अख्तियारले कतिवटालाई समाति राखेको छ, डिसिजन कतिवटा भएको छैन होइन, त्यो गर्नलाई त्यो सजिलो छैन। अब सरकारको मसिनरीले त करमा दर्ता भइसकेकाहरूले त कर कति तिरेको छ, कसले कसले कति तिरेको छ, कुन कुन इन्कम ब्राकेटले कति छ भन्ने कुरो सरकारले बाहिर सार्वजनिक गर्न सकेका छैन। अब सूचनाको हक छ सबैलाई भनेर भन्दाखेरि हिजोसम्म समाचारमा सूचना चाहिँ दिएका छैनन् सम्बन्धित मन्त्रालयले भन्ने कुराहरू बाहिर आइराखेको छ भन्दाखेरि अहिले हामीले यतिजनाले तिरेका छैन भनेर हचुवाको टाइममा भनेर हामीले आफूलाई हल्का गर्ने कुरा मात्रै हुन्छ।
किनभने तपाईँ त देशको छ नि आर्थिक क्षेत्रको तपाईँ चिरफार गर्न सक्नुहुन्छ, तपाईँसँग जुन किसिमको क्षमता छ नि, अध्ययनशीलता छ नि, सूचना छ नि, त्यसलाई तपाईँले देश निर्माणमा कार्यान्वयन किन गर्न सक्नुहुन्न?
अहिलेको मुलुकको अहिलेको मुलुकको जटिलताले त्यो पनि होइन, हामीहरूका पनि दायरा सीमित छन् होइन। अब हामीले भेटेका प्रतिष्ठित उद्योगपतिहरू त कुनै पनि छैन होला नि जसले तिरेका छैनन्।
तर राजनीति संरक्षणमा बस्ने धेरै छन्, पोलिटिकल पार्टीका नेताहरूसँग राम्रो सम्बन्ध कायम गर्ने, सुमधुर सम्बन्ध राख्ने अनि कर नतिर्नेहरू पनि छन् नि,
हो, राजनीतिक संरक्षणमा भएका धेरै छन्। हो, एउटा सबभन्दा तपाईँको मिडियाबाट अब के भन्नु पर्यो त भन्दाखेरि तपाईँले पनि लबी के कुरामा गर्नु पर्यो भन्दाखेरि करमा दर्ता भएका कर तिर्नु पर्ने कतिजनाको कुन कुन किसिमबाट अब तपाईँको महालेखा परीक्षकले पटक पटक पोहोर साल पनि भन्यो, यसपालि पनि 54 देखि 56 अर्ब रुपियाँ बेरुजी छ भनेर भन्दा भन्दै कुल बजेटको तपाईँको 40-50% चाहिँ नि बेरुजी निस्किनु भयो भनेको कुरा त चान्चुने कुरा होइन होइन।
बेरोजी निक्लिन्छ,
भन्दाखेरि त्यो गर्दाखेरि महालेखा परीक्षकले राष्ट्रपतिबाट इन्डोर्स गराइसकेर पार्लियामेन्टमा पठाएको कुराहरू यहाँ कार्यान्वयनमा आउन सकिराखेका छैनन् भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि सरकारको सम्बन्धित निकायले यो रेभेन्यू चाहिँ नि हाम्रो नेपालको मूल हाम्रो मुटु हो, मुटु हो, आम्दानीको स्रोत हो।
आम्दानीको स्रोत हो नि त।
भोलि भविष्यमा यसलाई हामीले नेग्लिजेन्स गऱ्यौँ भने भोलि अरबौँ र अरबौँ रुपियाँहरू
किनभने देश विकासमा पुनर्निर्माणमा कर नभइकन हुँदैन।
हो। एक त हाम्रो काम गर्ने उमेर समूहका 70% बाहिर गइरहेका छन्। अर्को कुरो यो यस्तो किसिमबाट हामीले करलाई हामीले समात्न सकेनौँ भने क्यापिटल फ्लाइट भएर बाहिर जाने सम्भावना हुन्छ हाम्रो पैसाको, हाम्रो बचतको। नेपालको ब्याङ्कमा नभएर नेपालको ब्याङ्कमा भयो भनेदेखि त तुरुन्तै पत्ता लगाइहाल्छ, तपाईँको सोर्स त तपाईँको थाहा हुन्छ, कुन सोर्सबाट पाएको भन्ने थाहा हुन्थ्यो। अब सोर्सै
ठुल्ठुला प्रतिष्ठित मान्छेहरूले पनि किन कर तिर्दैनन्?
त्यो त हेर्नुहोस्, अब
वकिलले कानुन व्यवसायीहरूको कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ, हेर्नु भएको छ होइन? धेरै पटक चर्चाको विषय पनि भएको छ। नेपालका शिक्षक होइन, बौद्धिक वर्गहरू, प्राध्यापकहरू, इन्टेलेक्चुअल फिगरहरू आजको दिनमा देशको लागि चाहिँ आम्दानी गर्ने अनि कर चाहिँ नतिर्ने।
मुख्य कुरा नै हाम्रो मुलुकमा एउटा आर्थिक प्राथमिकतालाई जहिले पनि राजनैतिक प्राथमिकताले जित्यो। त्यसकारण नेपालको मूलभूत अहिलेको प्राथमिकता के हो भन्ने कुरा राजनैतिक समझदारीको रूपमा हाम्रो आउन सक्यो भने पार्टीलाई योगदान दिनेमा ऊ कर थल्न पाउने, उसको सम्बन्धित निकायहरूसँग उसको एक्सेस छ भन्नेमा कर तिर्न नपर्ने, ऊ सोकल्ड प्रतिष्ठित व्यक्ति हो त्यसले अलिकति नतिर्दा पनि आँखा चिम्लिनुपर्छ भन्ने जुन प्रवृत्ति हाम्रो गभर्नेन्स सिस्टममा छ, त्यसकारणले यो एक नम्बरको कुरा त हामीले थाहा पाउनु पर्यो। डाक्टरले मलाई औषधि दिन्छ भने मेरो रोग डाक्टरले थाहा पाउनु पर्यो। त्यसकारण कसले कसले कुन कुन हिसाबमा कति कर पेन्डिङ छ, तिर्नुपर्ने कुन समूह कति छ, कुल कति आउँछ भन्ने कुराको हेर्नुहोस् डिटेल इन्फर्मेसन त आएकै छैन। यो त सब लुकाइएको छ, सूचनाहरू त यसरी लुकाइएको छ, यो अपराध हो।
देशलाई त अरबौँ रुपियाँ घाटा भइरहेछ,
अरबौँ रुपियाँ भइरहेको छ, अहिलेदेखि होइन, धेरै दशकौँदेखि भइरहेको छ।
किनभने अहिलेको अवस्थामा ठुल्ठुला पहुँचवाला मान्छेहरूले राम्रोसँग कर तिरेका छैनन्।
भोलि तपाईँलाई आर्थिक विकास गरेर पुँजीगत खर्च बढाउन सक्ने अवस्था आयो भने त तपाईँलाई पैसाले त पुग्दैन। अहिले तपाईँको छेलो खेलो छ। अघि मैले भने नि पुँजीगत खर्च हुन नसकेका हुनाले ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि तपाईँको पोजिटिभ भइरहेको छ होइन, बजेट सरप्लस छ, बजेटमा उल्लेख गरेको रकम खर्च गर्न सक्नुहुन्न। भोलिका दिन इन्फ्रास्ट्रक्चरमा तपाईँले पैसा लगानी गर्नुभयो, तपाईँले मान्छेलाई रोजगारी क्रिएट गर्नुभयो भन्ने के हुन्छ त भन्दाखेरि पैसाले त तपाईँलाई पुग्दैन।
त्यसो भए अहिलेको अवस्थामा लक्ष्य अनुसारको राजस्व उठ्न सक्छ?
लक्ष्य अनुसारको राजस्व जिन तिन अलिकति कम हुन्छ, तर 70-80% चाहिँ नि उठ्छ, मैले देखेको त्यही छ।
उठ्छ। भूकम्पले पनि प्रभाव पारेन,
भूकम्पले पनि र नाकाबन्दीले पनि।
नाकाबन्दीले पनि प्रभाव पारेन आन्तरिक राजस्वमा।
अब अहिले मान्छे यति निरुत्साहित भइसकेका थिए कि अहिले उनीहरू जागेर भनौँ न, उनीहरूको त सेट छ, रजिस्टर्ड छ, कसले कसले तिर्नुपर्ने कति भयो भने। अब इन्फर्मल ट्रेड जुन भइरहेछ त्यसबाट थाहा हुँदैन। फर्मल ट्रेडबाट त कस्टम्सको बिन्दुमा तपाईँले दर्ता गर्नुहुन्छ, कति सामान ल्याउनु भयो, कति सामान पठाउनु भयो, त्यसको त सबै रेकर्ड हुन्छ, अनि तपाईँले तिर्ने कुरा आउँछ। जस्तो इन्फर्मल इकोनोमीको तपाईँ कुरा गर्नुभयो भनेदेखि त कति भइरहेछ कति भइरहेछ, राज्यको ढुकुटीमा पनि गएको छैन। तपाईँ हामीले जुन सुविधा पाउनुपर्ने हो, हिन्दुस्तानमा 0% को के अरे मुद्रास्फीति भएको वस्तुलाई पनि हामीले दोहोरो अङ्कको मूल्य हामी तिरिरहेका छौँ हामीले।
तपाईँले पानामा पेपर्सको जसरी कुरा गर्नुभयो नि होइन, अहिलेको अवस्थामा त्यो पेपरमा उल्लेख भएअनुसार हाम्रो देशका केही कम्पनीहरू र उद्योगपति व्यापारीहरूको पनि नाम समावेश भएको छ।
हो, विकिलिक्सले पनि लेखेको छ, अब 7 जनादेखि त्योभन्दा सङ्ख्या बढ्ने भनेको छ।
उनीहरूलाई कारवाही गर्नुपर्छ पर्दैन राज्यले?
कमसेकम सरकारले त्यसलाई
लेखाजोखा गर्नु पर्दैन?
इन्भेस्टिगेसन गरेर त्यो इन्फर्मेसन लिनु पर्यो, कमिटी गठन गर्नुपर्ने, सरकारले अनाउन्स गर्नुपर्ने, फर्मलाइज गर्नुपर्ने हो है, हो
अनुसन्धान गर्नको लागि सरकार तयार हुनुपर्छ पर्दैन? अनि किन गठन गरेन त कमिटी सरकारले? गलत काम गर्नेलाई छ नि सरकारले दण्डित गर्नुपर्ने होइन देशमा?
गर्नुपर्छ। र सरकारले यो कुरामा पनि ढिलो गरिरहेछ। सरकारले तुरुन्तै नै कमिटी बनाएर त्यसलाई इन्भेस्टिगेसन गरेर अथवा अहिलेको एक्जिस्टिङ रेभेन्यू कलेक्ट गर्ने संस्थाहरू, रेगुलेटरी इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स चार्टर अकाउन्टेन्टहरू, तिनीहरूलाई राखेर 3-4 जनाको कमिटी बनाएर स्पेसल राइट उनीहरूलाई प्रदान गरेर टाइम बाउन्ड हिसाबबाट तिमीहरूले यो सूचना गर र सरकारले पनि, नेपाल सरकारको तर्फबाट पनि उनीहरूलाई इन्डोर्स गरेर हामीले विधिवत रूपमा बनाएको कमिटी हो, यसलाई सूचना दिनुहोला भनेर अनुरोध गर्नु पर्यो।
डाक्टर प्याकुरेल, हामीले यसपटकको बजेटमा कर नीतिमा के गर्नु पर्ला?
कर नीति त हाम्रो यति राम्रो छ, त्यसमा कर नीतिमै हामीले कुनै भ्यालु एड गर्नुपर्ने म देख्दा पनि देख्दिनँ। सरकारले कति कमेन्ट गर्नु पर्यो भने अहिलेसम्म करको दायरामा भएर कर नतिर्नेहरू, अहिलेसम्म जति पनि कर तिर्न सक्ने सामर्थ्य भएका अर्गनाइजेसन छन् जो भ्याटको नेटमा आइसकेका छैनन्, त्यसलाई हामी टाइम बाउन्ड किसिमबाट त्यसलाई नेटमा ल्याउँछौँ। अहिलेसम्मको पेन्डिङको केसलाई यति समयभित्र, एक वर्षभित्रमा हामी यो यो कारवाही गर्छौँ भनेर कमिटमेन्ट मात्रै गऱ्यो भने हुन्छ।
कर नीति कार्यान्वयन गर्नको लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेल सफल हुनुहोला? उहाँ सफल अर्थमन्त्री बन्न सक्नुहुन्छ?
यत्रो दशकौँ भइसक्यो हामी सफल हुन नसकेको। त्यो मामलामा सारा राजनीतिको चक्कर त्यसैले गराइराखेको छ, उनीहरूकै डोनेसन छ, उनीहरूले मान्छेलाई जुन किसिमबाट हेर्नुहोस् त, कैयौँ मुलुकमा करप्सन भन्ने चिजै संस्थागत भएको छ, इन्स्टिट्युसनलाइज भइरहेछ।
यो ट्याक्स इभेड गर्ने एउटा समूह छ, त्यो समूह नै इन्स्टिट्युसनलाइज छ। त्यसको हातमा कानुन जान्ने अर्गनाइजेसन व्यक्तिहरू हुन्छन्, त्यसको हातमा हिसाब किताब अकाउन्टिङ राख्ने दाता के अरे ज्ञाताहरू हुन्छन्। भनेपछि यो नेटवर्कलाई चिरेर विष्णुजी भित्र छिर्न सक्नुभयो भनेदेखि त जीवनभर उहाँको नाम आउँछ, हिस्टोरिकल नाम आउँछ। त्यसकारण उहाँ बन्न सक्नुहुन्छ।
उहाँ सफल अर्थमन्त्री बन्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अर्थ सचिव लोकदर्शन रेग्मीलाई पनि तपाईँले जान्नु भएको छ,
मैले सुनेको छु, म त्यति नजिकबाट उहाँसँग मैले काम गरेको छैन।
तपाईँले भेट्नु भएको छैन उहाँलाई। उहाँ पनि राम्रो र असल मान्छे हो प्रशासकहरूको कुरा गर्दाखेरि।
हो हो,
अनि राजन खनालजीलाई तपाईँ चिन्नुहुन्छ, राजस्व सचिवलाई, चुडामणि शर्मालाई पनि तपाईँ चिन्नुहुन्छ, उहाँहरू सबै काबिल मान्छे हो।
म चिन्छु, म राम्रो चिन्छु उसलाई। सबै काबिल हुन् नि, काबिल नभइकन सचिव हुन्छ, काबिल नभइकन डाइरेक्टर जनरल हुन्छ। त्यो त उनीहरू जुन पद उनीहरूले पाएका छन् they deserve. मैले कसैलाई पर्सनल्ली मैले काम गरेको छैन कोहीसँग र मैले चिनेको छैन भन्दा डेफिनेटली राम्रो छ, टिम त एक्सिलेन्ट छ,
त्यसमा उहाँहरू सक्षम हुनुहुन्छ, अर्थ मन्त्रालयको टिम राम्रो छ आजको दिन, अर्थमन्त्रीदेखि लिएर सचिवसम्म।
सबै एक्सिलेन्ट छ। त्यो डिग्री सिग्रीका कुराहरू बेला बेलामा झिक्छन्। हाम्रो त्रिभुवन विश्वविद्यालयमा डोरबहादुर विष्ट पनि बिए पास हुनुभएको थियो। हाम्रा कति बज्राचार्यजीहरूको 8 क्लास पास गर्ने रिसर्च स्कलरहरूले गरेको कामबाट कतिजनाले पिएचडीको डिग्री लिए। यस्ता यो फाल्तु कुरामा हामी जानु हुँदैन। कसलाई कति ज्ञान छ र कसले अर्काको कुरा कति सुन्छ र कार्यान्वयन शक्ति कोसँग कति छ भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो।
Thank you so much doctor Bishwambhar Pyakurel.